यो गाउँपालिका, नगरपालिका र वडाको संख्या तथा सीमा हेरफेर गर्न लागेको हो मन्त्रालयले?
अहिले यो गर्न लागेको चाहिँ नेपाल सरकार जुन सङ्घीयतामा गइसकेपछिका केही समस्याहरू थिए, ती समस्याहरू स्थानीय तहका सिमाना विवादका विषयहरू थिए, अनि वडा सङ्ख्या नमिलेका विषयहरू थिए, कुनै बस्तीहरू नमिलेका विषय थिए। तिनीहरू मिलाउनको लागि हामीलाई स्थानीय तहबाट धेरै निवेदनहरू प्राप्त भएको अवस्था छ नेपाल सरकारलाई। त्यसको लिएजन अफिसर अथवा चाहिँ हाम्रो मन्त्रालय लिड गर्ने मन्त्रालय सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय भएकोले यसले विगत 3 वर्षदेखि यसलाई प्रयास गरिरहेको थियो। स्थानीय सरकार सञ्चालन ऐनको दफा 3, 5, 6, 7 र 8 को प्रावधानलाई प्रष्टसँग कार्यान्वयन गर्नको लागि हामीसँग कार्यविधि मापदण्ड आवश्यक परेको अवस्था थियो। त्यसलाई सम्बोधन गर्नको लागि हामीले यो मापदण्ड तयार गरेको हो। यो मापदण्डको मस्यौदा तयार भएको छ। यो मस्यौदालाई स्थानीय तहहरूले र सम्बन्धित सरकारवालाहरू सबैले आफ्नो तहबाट सुझाव दिएर यसलाई चाहिँ परिष्कृत गरिसकेपछि हामीले मस्यौदाबाट अन्तिम मापदण्ड तयार हुन्छ। त्यसको आधारमा नेपाल सरकारले प्रत्येक 10 वर्षमा पुनरावलोकन गर्न सक्नेछ भन्ने एउटा चाहिँ प्रावधान छ, कानुनी प्रावधान छ। त्यो प्रावधानलाई समेटेर हामीले स्थानीय तहको पुनर्वर्गीकरण पनि हुनसक्छ र नमिलेका सिमानाका समस्याहरू समाधान गर्ने विषय पनि हुनसक्छ। जे माग आउँछ स्थानीय तहहरूबाट त्यसलाई समाधान गर्न नै यो प्रयास गरिएको हो।
अब उहाँहरूले के के सुझाव चाहिँ दिनुपर्छ गाउँपालिका नगरपालिकाहरूले?
यसमा हामीले बनाएको मापदण्ड क्लियर छ कि छैन, त्यहाँको समस्यालाई यो मापदण्डले समाधान गर्न सक्छ कि सक्दैन, सक्दैन भने कुन विषयहरू थप गर्न पर्छ होला, त्यहाँको भौगोलिक अवस्था, त्यहाँको सांस्कृतिक अवस्था, अब आर्थिक अवस्था लगायतको सामाजिक अवस्थाहरूलाई सम्बोधन गर्न यो मापदण्डले सम्बोधन गर्न सक्छ कि सक्दैन, सक्दैन भने त्यसमा केही विषयहरू थप्नु पर्ने छ भने उहाँहरूको राय सुझाव प्राप्त भइसकेपछि त्यसै अनुसार यसलाई परिमार्जन गरेर अगाडि लाने भन्ने मन्त्रालय सरकारको आशय हो।
अब सरकारको आशय हो, तर बाहिर कुरा आउँदाखेरि चाहिँ अब स्थानीय तहको संख्या घट्ने भयो, घटाउन सरकार लाग्यो भन्ने कुरा आएछ। यो कुरो कतिको सत्य हो त?
त्यस्तो चाहिँ अहिले त्यस्तो हामीलाई कुनै जानकारी छैन। हामी चाहिँ मुख्यतया सिमानाका समस्याहरू जुन छन्, समस्यासँग जुधेर रहनु भएको छ स्थानीय जनप्रतिनिधिहरू, उहाँहरूले आफ्ना आयोजना निर्माण गर्ने क्रममा र आफ्नो क्षेत्रभित्रको आर्थिक सामाजिक क्षेत्रलाई परिचालन गर्नको लागि आयोजना कार्यान्वयन गर्ने विषय सँगसँगै गएर स्थानीय तहको आर्थिक क्षमता विकास भनौँ न, आन्तरिक स्रोतको व्यवस्थापन गर्ने विषयमा पनि केही विवादहरू सिर्जना भएका छन्। साबिकको सिमानाको एकरूपता नदेखिएको अवस्था छ। कुनै क्षेत्र वन क्षेत्र पनि परेको छ र त्यो वन क्षेत्र हाम्रो हो अथवा अर्को पालिकाको हो भन्ने प्रश्न छैन। नापीका नक्साहरूले पनि हामीलाई क्लियर गर्न नसकेको अवस्था पनि छ र त्यति बेला तत्कालीन राजनीतिक परिस्थिति अनुसार हामीले छिटो यो स्थानीय तहको सङ्ख्या टुङ्ग्याउनु पर्ने हुँदाखेरि केही विषयहरू अधुरा रहन गएको अवस्था पनि छ भनेर हामीलाई आवाज आएको छ। त्यसैलाई सम्बोधन गर्न हामी यसमा लागेका हौँ। तर नेपाल सरकारले हरेक 10 वर्षमा पुनरावलोकन गर्न सक्नेछ भन्ने कानुनी व्यवस्था पनि भएकोले सरकारले चाह्यो र स्थानीय तहहरूले माग गर्यो भने त्यो अगाडि जान सक्छ।
भनेको उहाँ अहिले यस्ता विवाद आएका स्थानीय तहको संख्या कति छ?
अहिले विवाद भनेको सिमानाको समस्या समाधान गरिदिनु पर्यो भनेर हामीसँग मन्त्रालयमा पेश भएका सङ्ख्या चाहिँ 100 को आसपास छ अहिले।
अहिले 100 को आसपास चाहिँ विवाद समाधान गरिदिनु पर्यो भनेर मन्त्रालयमा आएका छन्।
हो, हाम्रो सिमाना चाहिँ निर्धारण हुन सकेन, सिमाना निर्धारण हुनु पर्यो अथवा चाहिँ हाम्रो नक्सा जुन GIS नक्सा र वास्तविक नक्सामा फरक परेको छ भन्ने समेतका विषयहरू चाहिँ 100 को आसपासमा आएका छन्।
अब अरू पनि स्थानीय तहमा त्यस्तै समस्या भएमा अब कति दिनभित्र उहाँहरूले राय सुझाव चाहिँ मन्त्रालयमा पेश गरिसक्नुपर्छ?
अब यस्तो छ, नेपाल सरकारले जुन अहिलेको फास्ट ट्र्याकबाट काम गर्नुपर्ने रणनीति अपनाएको छ, त्यही आधारमा मन्त्रालयले 3 दिनभित्र सकेसम्म आफ्नो राय सुझाव पठाउनुहोस् भन्ने हामी लागिरहेका छौँ। 3 दिनभित्र आइसक्यो भने अब कार्य कार्यालय खुलेको दिनको 3 दिनभित्र पठाउनु भयो भने पनि त्यसलाई हामीले समावेश गरेर पठाउने सम्भावना रहन सक्छ। मलाई पनि धेरै ठाउँबाट फोन गरिसक्नु भएको छ, आज त बिदाको बेला छ, के गर्ने भन्ने कुरा पनि गर्नुभएको थियो।
हजुर,
बिदा भए पनि त्यो मस्यौदा हामीले हेर्न सक्छौँ, हेरेर हाम्रा आफ्ना सुझावहरू र त्यसमा लागेका विषयहरू पठाउन सक्छौँ, मेलबाट पनि पठाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले उहाँहरूलाई सहजीकरण गरिरहेको अवस्था छ।
भनेको अब यो छिट्टै फास्ट ट्र्याकमा तपाईँहरूले यो विवाद, स्थानीय तहको विवाद चाहिँ समाधान गर्ने प्रयासमा हुनुहुन्छ भन्नु पर्यो त्यसो भए।
हो, हामी चाहिँ यो मापदण्ड स्वीकृत भएपछि यसको प्रक्रिया अगाडि बढ्छ। यो मापदण्ड स्वीकृति गर्ने क्रममा मात्रै रहेको छ यो।
धेरै धेरै।
यो हो नेपाली रेडियो नेटवर्क